Hello, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 11 को बेसिक म्याथमेटिक्स बुकको एनालाइटिकल ज्योमेट्री को पेयर अफ स्ट्रेट लाइनबाट क्वेसन लिएको छु र क्वेसन स्क्रिनमा हेर्न सक्नुहुन्छ। Prove that the straight lines joining the origin to the point of intersection of the line bx plus ay minus ab equal to 0 and the curve x square plus y square equal to c square are at right angles if 1 by a square plus 1 by b square equal to 2 by c square. So यो क्वेसनमा चाहिँ हामीले के गर्नुपर्ने छ भन्दा यो लाइन अनि यो कर्भको पोइन्ट अफ इन्टरसेक्सन जुन आउँछ र त्यस पछाडि ओरिजिनलाई जोइन गर्ने जुन लाइन्सहरू छन् तिनीहरू चाहिँ राइट एङ्गलमा हुन्छन् if 1 by a square plus 1 by b square equal to 2 by c square हुन्छ है। So okay, let's dive into its solution. अब फर्स्टमा हामीले त यो दुईटा इक्वेसनलाई है के दिएको छ भनेर लेख्छौँ। सो हाम्रो इक्वेसन अफ लाइन के छ भन्दा given equation of the line is bx plus ay minus ab equal to 0. So or अब हामीले यो ab लाई उतापट्टि लान्छौँ है, भनेको bx plus ay equal to ab, or यहाँबाट हाम्रो bx plus ay divided by अब ab लाई फेरि LHS तिरै ल्याउँदा डिभाइडेड बाई ab हुन्छ इक्वल टु 1। सो यो चाहिँ हाम्रो इक्वेसन फर्स्ट भयो है। त्यस पछाडि and equation of the curve is हाम्रो कर्भको equation x square plus y square equal to c square छ है। सो यो चाहिँ हाम्रो इक्वेसन सेकेन्ड भयो। अब हामीले इक्वेसन फर्स्टको हेल्प लिएर इक्वेसन सेकेन्डलाई होमोजिनस बनाउँछौँ है। त्यसको लागि now making equation second homogeneous, okay, homogeneous with the help of equation first we get, okay. अब चाहिँ हामीले इक्वेसन सेकेन्डलाई इक्वेसन फर्स्टको हेल्पले होमोजिनस बनाउँछौँ। त्यसको लागि चाहिँ यो x square plus y square जस्ताको त्यस्तै हुन्छ, त्यस पछाडि c square छ है। अब हामीले हेर्नुपर्ने हुन्छ जस्तो इक्वल टु पछाडि c square मात्र छ, that is यो त कन्स्ट्यान्ट हो। अब होमोजिनियस भन्ने बित्तिकै भेरिएबलको पावर इक्वल भएको। अब यहाँनिर चाहिँ के गर्छौँ भन्दा यो c square into अब यहाँ त हामीलाई x square y square term फेरि चाहियो, त्यसैले स्क्वायर लेख्न पाइन्छ। सो यहाँ चाहिँ यो 1 को ठाउँमा हामीले इक्वेसन फर्स्टबाटको भ्यालु राख्छौँ है, that is bx plus ay by ab अनि बाहिर स्क्वायर हुन्छ। सो त्यसलाई नै लेख्दा हामीले के पाउँछौँ भन्दा इन्टु अब यो 1 को ठाउँमा bx plus ay by ab अनि होल स्क्वायर। ओके, यति गरिसकेर अब x square plus y square जस्ताको त्यस्तै इक्वल टु अब यो c square पनि सेम, अनि यहाँ चाहिँ अब हामीले होल स्क्वायरको फर्मुला युज गर्छौँ है। भनेपछि के हुन्छ भन्दा b square x square plus 2ab xy plus a square y square divided by अब यो ab को स्क्वायर भनेको a square b square हुन्छ। सो ओके, अब यो a square b स्क्वायरलाई यतातिर क्रस मल्टिप्लाई गर्छौँ र हामीले के पाउँछौँ भन्दा a square b square into x square plus y square है इक्वल टु अब यो c स्क्वायरले भित्र मल्टिप्लाई गर्दा b square c square अनि x square है। त्यस पछाडि प्लस अब यहाँनिर मल्टिप्लाई गर्दा फेरि 2ab c square into xy भयो, प्लस अनि ए स्क्वायर सी स्क्वायर अनि वाई स्क्वायर है। सो ओके, अब यसपछि अर यता फेरि यसले भित्र मल्टिप्लाई गर्दा a square b square x square हुन्छ, त्यस पछाडि plus a square b square अनि वाई स्क्वायर है। यो टर्म जस्ताको त्यस्तै plus 2ab c square xy plus a square c square अनि वाई स्क्वायर। ओके, अब हामीले एक्स स्क्वायर र वाई स्क्वायरको टर्म सँगै राख्छौँ है। सो सबै टर्मलाई यता ल्याउँदा के हुन्छ भन्दा a square b square x square अनि minus b square c square x square. त्यसै गरी यो टर्मलाई यता ल्याउँदा 2ab c square xy हुन्छ है। यहाँ अगाडि प्लस छ, यता आउँदा माइनस भयो है। त्यस पछाडि यो टर्म वाई स्क्वायर भएको टर्म भनेको ए स्क्वायर बी स्क्वायर अनि वाई स्क्वायर। त्यस पछाडि यो टर्मलाई फेरि एलएचएसतिर ल्याउँदा साइन प्लस छ, एलएचएसतिर ल्याउँदा माइनस हुन्छ, भनेको a square c square y square equal to 0 हुन्छ। अब यो दुईटै टर्ममा एक्स स्क्वायर कमन छ, सो बाँकी रहेकोलाई ब्राकेटमा लेख्ने भनेपछि a square b square minus b square c square into x square हुन्छ। अब यो बिचको टर्म, यो टर्म चाहिँ जस्ताको त्यस्तै। ओके, त्यस पछाडि यहाँबाट पनि कमन हाम्रो वाई स्क्वायर आउँछ, बाँकी रहेकोलाई ब्राकेटमा लेख्दा a square b square minus a square c square into y square equal to 0। So यो चाहिँ हाम्रो होमोजिनियस इक्वेसन भयो है। अब यो होमोजिनियस इक्वेसनले त दुईटा स्ट्रेट लाइन कन्टेन गर्छ अथवा रिप्रेजेन्ट गर्छ। सो यहाँनिर के लेख्छौँ भन्दा this equation represents the lines joining origin to the point of intersection, intersection of the given line and the curve. Okay, पछाडि जुन यसले दुईटा लाइन्सहरू रिप्रेजेन्ट गर्छ त्यो लाइनहरू त्यति बेला राइट एङ्गलमा हुन्छ जब एक्स स्क्वायरको कोफिसिएन्ट अनि प्लस वाई स्क्वायरको कोफिसिएन्ट इक्वल टु 0 हुन्छ है। त्यसैले अब हामीले के लेख्छौँ भन्दा these two straight lines are at right angles if अब हाम्रो कन्डिसन भनेको कोफिसिएन्ट अफ एक्स स्क्वायर भयो plus coefficient of y square equal to 0 है। और कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेको हाम्रो यो इक्वेसनमा कुन हो भन्दा यो a square b square minus b square c square है। So a square b square minus b square c square. त्यसै गरी प्लस साइन जस्ताको त्यस्तै कोफिसिएन्ट अफ वाई स्क्वायर भनेको हाम्रो a square b square minus a square c square छ। So a square b square minus a square c square equal to 0 हुन्छ है। अब यहाँबाट ब्राकेट खोल्दा अब a square b square minus b square c square plus a square b square minus A square C square equal to 0। अब यहाँनिर लाइक टर्म हाम्रो ए स्क्वायर बी स्क्वायर यहाँ पनि छ, सो यो दुईटा दिन्छ भनेपछि 2 ए स्क्वायर बी स्क्वायर। अब यो माइनस साइन भएको टर्मलाई चाहिँ आरएचएस साइडतिर लाँदा के पाउँछौँ भन्दा हामीले A square C square plus B square C square है, यो प्लस यो हुन्छ नि त। सो ओके, अब यहाँबाट 2 A square B square same to same है इक्वल टु, अब यो दुईटा टर्मबाट फेरि सी स्क्वायर कमन छ, त्यसैले अब सी स्क्वायर कमन लिँदा बाँकी रह्यो A square plus B square. Okay, त्यसपछि यो अब ए स्क्वायर बी स्क्वायरलाई आरएचएस साइडतिर लान्छौँ र सी स्क्वायरलाई अब यतातिर ल्याउँदा के हुन्छ भन्दा 2 by C square equal to A square plus B square by A square B square है। त्यसपछि 2 by C square equal to, अब यहाँ चाहिँ फ्र्याक्सन ब्रेक गर्छौँ। अब फ्र्याक्सन ब्रेक गर्दा A square by A square B square plus यहाँ पनि B square by A square B square हुन्छ है। अब यो न्युमेरेटरमा पनि ए स्क्वायर छ, डिनोमिनेटरमा नि ए स्क्वायर छ, यता पनि B square B square cancel भयो। अब बाँकी के रहन्छ भन्दा 2 by C square equal to 1 by B square plus 1 by A square. Okay, therefore अब यसलाई चाहिँ एरेन्ज गरेर लेख्छौँ है। भनेपछि 1 बाई ए स्क्वायर सुरुमा यतापट्टिको टर्म लेखेँ है मैले। So 1 by A square plus 1 by B square equal to 2 by C square. अब यहाँनिर क्वेसनले हामीलाई यही कन्डिसन प्रुभ गर भनेको छ, ठ्याक्कै यहाँनिर आएको छ। सो हाम्रो प्रुभड हुन्छ है। Thank you so much for watching.